राजस्वको अनुसन्धान टोलीले रौतहटको गौर नगरपालिका–५ का २१ वर्षीय अनुकेशकुमार साह र विजयकुमार साहले 156 किलोग्राम भन्दा बढी सुन चोरी पैठारी गरेको फेला पारेको छ। रसुवा स्थित नौकुण्ड–१ का ३० वर्षीय शेरग्याल्बो घले पनि ७ केजी सुन प्रकरणमा मुछिन पुगेका छन्। उनीहरू विरुद्ध विभागले अनुसन्धानपछि मुद्दा दायर गरिसकेको छ। यतिका धेरै अपचलनबाट विभागले क्रमशः 1 अर्ब 66 करोड 20 लाख र 17 करोड 79 लाख 40 हजार रुपैयाँ बिगो र जरिवाना माग दाबीसहित मुद्दा दायर गरेको छ। 156 केजी सुन प्रकरण, सुन बरामद 156 केजी, बरामद सुनको मूल्य 83 करोड 10 लाख 47 हजार 720 रुपैयाँ, राजस्व चुहावट 83 करोड 10 लाख 47 हजार 720 रुपैयाँ, विदेशी विनिमय अपचलन 83 करोड 10 लाख 47 हजार 720 रुपैयाँ, बिगो दाबी 1 अर्ब 66 करोड 20 लाख 95 हजार रुपैयाँ।
कागजातको आधारमा हामीले चाहिँ करिब 222 केजी सुन चाहिँ चोरी पैठारी भएको भनेर अहिले मुद्दा चाहिँ दायर गरेका छौँ र यसबाट चाहिँ राजस्व सङ्कलन र राजस्व सङ्कलन गर्ने निकायमा चाहिँ सदाचार पद्धति चाहिँ प्रवर्धन भएको छ भन्ने हामीले चाहिँ फिडब्याकहरू प्राप्त गरेका छौँ।
राजस्व छली विरुद्ध लागि परेको विभाग यतिखेर सुन तस्करी गर्ने गिरोहको खोजीमा छ। विभागले अनुसन्धानको दायरा बढाएपछि चीन र भारतीय नाकामा सुन तस्करहरू एकपछि अर्को गर्दै समातिन थालेका छन्। विभागले विभिन्न कागजातका आधारमा 222 केजी सुन तस्करी गरेको अवस्थामा भेटिएको जनाएको छ। 33 केजी सुन प्रकरणबारे सरकार मौन बसिरहेका बेला विभिन्न नाकाहरूमा भेटिने ठूला परिमाणका सुन तस्करीले आशंका पैदा गरेको छ। नेपालमा चीन, हङकङ र खाडी मुलुकबाट बढी अवैध सुन भित्रिरहेको विभागको अनुसन्धानबाट खुलेको छ। व्यवसायी भने सुन तस्करी गरी राज्यको राजस्व प्रणालीमा असर पुर्याउने र व्यवसायीलाई बदनाम गर्ने विरुद्ध राज्यले कारबाही गर्नुपर्ने सुझाव दिन्छन्।
गैर कानुनी ढङ्गले, अवैध ढङ्गले चाहिँ ओसार पसार गर्नु भन्ने कुरो चाहिँ स्वाभाविकै त्यो चाहिँ महासङ्घ अन्तर्गत रहेका व्यवसायलाई मात्रै नभइकन सिङ्गो देशलाई, अर्थतन्त्रलाई चाहिँ असर पर्ने कुरा, घाटा पर्ने कुरा हो। त्यसर्थले हामी त के भन्छौँ भने यस्ता किसिमको चोरी निकासी हुने जुन प्रवृत्ति छ, जसले चोरी निकासी गर्छ, जहाँबाट हुन्छ, त्यो चोरी निकासीको लागि अन्तिम चाहिँ तपाईँको चाहिँ किनारा लाउनको लागि हामी सरकारसँग अनुरोध गर्छौँ।
बिना सेटिङ सुन तस्कर गर्न निकै गाह्रो छ। यस विषयमा प्रहरी, राजस्व प्रशासक सबै जानकार भए पनि सुन तस्करीको घटना भने घटिरहेका छन्। सरकारले 33 केजी सुन प्रकरणबारे कुनै विषय पनि बाहिर ल्याउन नसकिरहेका बेला एकपछि अर्को गर्दै सुन तस्करीको घटना घटिरहेका छन्। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।